प्रेम नगर्नेहरूले परमेश्वरलाई पनि चिनेको हुँदैन। थाहा छ किन? किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ। जसले परमेश्वरलाई चिनेको छ उसले त निस्वार्थ प्रेम गरिहाल्छ नि। तर जसले परमेश्वरलाई चिनेको छैन उसले प्रेम गरे पनि स्वार्थी प्रेमहरू गर्न सक्छ, क्षणिक प्रेमहरू गर्न सक्छ, धोकेबाज प्रेमहरू गर्न सक्छ। तर यी प्रेमहरूको नाम चाहिँ प्रेम मात्रै हो। जुन चाहिँ प्रेमको भ्यालु हुन्छ, जस्तो नाम छ नि, त्यसको भ्यालु हुँदैन यो प्रेमहरूमा। त्यसैले गर्दाखेरि विशेष गरेर यो प्रेमको कुरा गर्दाखेरि हामीलाई सधैँभरि चाहिने कुरा यो प्रेम हो। विशेष गरेर नयाँ जवान जवानीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो जीवन साथी छान्नुभन्दा पहिले नै तपाईँले यो प्रेमको बारेमा जान्नुहोस्। तपाईँलाई I love you भन्नु बित्तिकै तपाईँ मूर्छा परेर जीवन साथी बन्न नखोज्नुहोस्। जीवन साथी बनेर हिँड्नुपर्ने बाटो निकै लामो हुन्छ। अनि त्यो बाटोमा उकाली पनि हुन्छ, ओह्राली पनि हुन्छ, कठिनाइ पनि हुन्छ, अनि आनन्द पनि हुन्छ, दुःख पनि हुन्छ, पीडा पनि हुन्छ। त्यतिखेर पनि हामी चाहिँ स्थिर रहन सक्नुपर्छ बोथ, किनभने एउटा हातले ताली बज्दैन। मेरो प्रिय नौजवानहरू, तपाईँहरूले मैले भनेको कुरालाई नपत्याए पनि केही तपाईँले जाँच गर्नुहुन्छ भनेदेखि म तपाईँलाई एउटा कुरा भन्छु, जुन चाहिँ हो, यदि तपाईँले तपाईँको जीवन साथी छान्नुभन्दा पहिले त्यो जीवन साथीले परमेश्वरलाई कतिको चिन्दछ, जसले परमेश्वरलाई राम्ररी चिनेको छ अनि उहाँको डर भय मान्दछ, त्यो व्यक्तिबाट तपाईँले धोका पाउनुहुने छैन। किनभने त्यो व्यक्तिले तपाईँभन्दा परमेश्वरको बढी डर मान्दछ, परमेश्वरको बढी आदर गर्दछ। जसले परमेश्वरको आदर गर्दछ त्यो व्यक्तिले परमेश्वरको आज्ञालाई पालन गर्दछ। परमेश्वरको वचनले पनि भन्छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञालाई पालन गर्नेछौ। जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरको आदर गर्छ, त्यो व्यक्तिले परमेश्वरको आज्ञा पालन गर्छ। जसले परमेश्वरको आज्ञा पालन गर्छ, मानव जातिको लागि सबैभन्दा बेस्ट थिङहरू चाहिँ परमेश्वरले सिकाउनु भएको छ। अनि त्यो वचनहरू जसले आफ्नो जीवनमा पाइलाहरू बनाउँदछ, त्यो जीवनमा त्यो व्यक्तिमा कहिले पनि खोट आउँदैन। मेरो प्रिय मित्रहरू, मेरो नवजवानहरू, तपाईँले आफ्नो जोडी, आफ्नो जीवन साथी छान्नु अगाडि प्रार्थना गर्नुहोस्। डजन्ट म्याटर तपाईँ म बुढा भइसकेँ, बुढी भइसकेँ भन्दै आत्तिनु हुँदै होला, तर केही धैर्य गर्नुहोस्। परमेश्वरले तपाईँको साँचो प्रार्थना हो भने पक्कै पनि उत्तर दिनुहुनेछ र तपाईँले जीवनसाथी यस्तो पाउनुहुनेछ कि जीवनभरि तपाईँले पछुताउनु पर्दैन, जीवनभरि तपाईँले झगडा गर्नु पर्दैन, एक आपसमा